जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। तपाईको जन्मतिथि र पञ्चाङ्गमा रहेको जन्मतिथि के छ, यसको रहस्य? समुद्र मन्थनका 14 रत्नहरू जुन निक्लिए र समुद्र मन्थनको क्रममा निक्लिएका जुन रत्नहरूलाई 14 तिथिमा कसरी हाम्रा ऋषिहरूले सूत्रधार गरिदिएका छन् र हाम्रो जीवनमा यो कसरी फलित हुन्छ, तपाई कुन तिथिमा जन्मनु भएको छ, तपाईको भागमा कुन रत्न परेको छ भन्ने कुरा जान्नको लागि यो भिडियो हेर्न जरुरी छ। र तपाई मेरो च्यानलमा भर्खरै मात्र आउनुभएको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र यो कार्यक्रमको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथसँग नमन गरेर आजको श्रृङ्खलालाई अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। समुद्र मन्थनमा कुन कुन रत्नहरू निस्किए? 14 रत्नहरू। रत्न 1 कालकुटक विष, 2 कामधेनु गाई, 3 उज्जश्रवा घोडा, 4 ऐरावत हात्ती, 5 कौस्तुभमणि, 6 कल्पवृक्ष, 7 रम्भा, 8 लक्ष्मी, 9 वारुणी, 10 चन्द्रमा, 11 पारिजात वृक्ष, 12 पञ्चजन्य शङ्ख, 13 धन्वन्तरी र 14औं नम्बरमा चाहिँ अमृतको घडा निस्किएको छ। 14वटा रत्नहरू समुद्र मन्थनका क्रममा निस्केका छन् र यी 14वटा रत्नहरू 14वटा तिथिमा कसरी समावेश गरिएको छ, कसरी आलङ्कारिक रूपमा व्याख्या गरिएको छ भन्ने कुराको जानकारी म तपाईलाई गराउन गइरहेको छु। हाम्रो शास्त्रले पञ्चाङ्गका 5 तत्त्वहरू दिएको छ। जल तत्त्व, पृथ्वी तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व र आकाश तत्त्व। तीमध्ये तिथि भनेको के हो? हाम्रो यस जीवनमा प्रयोग हुने समुद्र अथवा चाहिँ जल तत्त्व हो। जल तत्त्व र समुद्र मन्थनको कथा कति मिलाएर दिनुभएको छ ऋषि व्यासले। कथा समुद्र मन्थन र तिथि भनेको जल तत्त्व र जल तत्त्वलाई मन्थन गर्ने प्रतिपदा तिथि। प्रतिपदा तिथि भनेको चाहिँ तपाईसँग केही पनि चिज छैन, तपाई यो आकाश गङ्गामा हुनुहुन्छ, आकाशको जलगङ्गामा हुनुहुन्छ र तपाईलाई कुनै न कुनै कार्य सिर्जना गर्नुपर्ने भएको छ। यस कारणले सम्पूर्ण कार्यहरूलाई सिर्जना गर्ने, प्रादुर्भाव गर्ने, उत्पादन गर्ने तिथि भनेको प्रतिपदा तिथिको रूपमा लिइन्छ। र प्रतिपदा तिथिमा चाहिँ के भनिन्छ भने तपाई दुईटा पक्षहरू छन् जसको मद्दतबाट के गर्नुपर्ने छ, एउटा कार्य सिद्धि गर्नुपर्ने छ। त्यस कारणले गर्दा प्रतिपदामा जन्मने व्यक्तिहरूले या प्रतिपदामा सुरुवात गरेको कामहरूले चाहिँ के गर्छ भने दुई फरक तत्त्वहरूलाई जोड्ने, दुई फरक तत्त्वहरूको, दुई फरक जमातको, दुई फरक समूहको चाहिँ के गर्ने भने समायोजन गरेर नयाँ सिर्जना गर्ने काम भनेको प्रतिपदा तिथिमा जन्मने व्यक्तिहरूले गर्छन् या प्रतिपदा तिथिको चाहिँ महिमा यस कारण रहन्छ। र निस्केको रत्न के छ? पहिलो नम्बरको रत्न छ कालकुटक विष। र जति पनि प्रतिपदा तिथिमा जन्मने व्यक्तिहरू हुनुहुन्छ, कालकुटक विष भनेको के त भन्दाखेरि आलोचना, व्यङ्ग्य, तपाईको चाहिँ कमी कमजोरीको खेदाई, लखेटाई, जुन पछि पछि लागेर मान्छेहरूले चाहिँ धपाउने काम गर्छन् तपाईलाई, यस्तो खाले कालकुटक विषलाई चाहिँ के गर्नुपर्ने हुन्छ, प्रतिपदा तिथिमा जन्म लिने व्यक्तिहरूले चाहिँ लड्नुपर्ने हुन्छ, तिनीहरूसँग क्रिटिसिजममा फाइट गर्नुपर्ने हुन्छ र अगाडि जीवनको चाहिँ भावलाई के गर्नुपर्ने हुन्छ, उजागर गर्नुपर्ने हुन्छ। प्रतिपदा तिथिमा जन्मेका व्यक्तिहरू हुन त राज गर्नै जन्मेका हुन्, यिनीहरू राजा हुन्। यिनीहरूको कर्म, यिनीहरूको जति पनि क्षेत्रहरू हुन्छ, के हुन्छ, यिनीहरूले सामुदायिक रूपमा दुई फरक तत्त्वहरूसँग जुधेर राज गर्नुपर्ने हुन्छ। र यो चाहिँ के हो भने नन्दा तिथि। नन्दा तिथि भनेको के त भन्दाखेरि राज्य गर्ने, आनन्दले सुख र सम्पदाको लागि चाहिँ सङ्घर्ष गर्ने तिथि भएकोले दुईटा पक्षहरूसँग अथवा दुईटा विपरीत पक्षमा चाहिँ आफूलाई खडा गरेर विपरीत पक्षलाई सल्टाएर गर्ने राज जुन हुन्छ त्यो चाहिँ के गरिन्छ, नन्दा तिथिमा गर्ने गरिन्छ। र नन्दा तिथिको काम भनेकै के गर्ने त भन्दा सृजनाको प्रादुर्भाव गर्ने, विकासको प्रादुर्भाव गर्ने, चेतनाको आरम्भ गर्ने, देवता र दानवको जस्तो के गर्ने भन्दाखेरि टाउको कसले समात्ने भन्ने कुराको विवादलाई सल्टाएर कार्य सिद्धि गर्ने, इज्जत र प्रतिष्ठा, वंश र कुलको चाहिँ के गर्ने भन्दाखेरि साख, इज्जत र प्रतिष्ठा जोगाउनको लागि चाहिँ के हुन्छ भने प्रतिपदा तिथिमा जन्म हुन्छ। अब कसैले सोध्नु होला कृष्ण पक्षको प्रतिपदा र शुक्ल पक्षको प्रतिपदामा के छ फरक भन्ने कुरामा कृष्ण पक्षको प्रतिपदा भनेको चाहिँ अब चन्द्रमा पूर्णता भएर पूर्णिमाबाट सूर्यलाई भेट्न जाँदै हुनुहुन्छ। मनको कारकले आत्माको कारकलाई भेट्न जाने खोजी गर्ने जुन प्रवृत्ति छ यो कृष्ण पक्षको तिथिहरू हुन् भने शुक्ल पक्षको तिथिहरू भनेको के भने सूर्यसँग आत्मासँग भेटेर पूर्ण ज्ञान लिगेर अब म एक्लै काम गर्न सक्छु भनेर इन्डिपेन्डेन्ट हुने अथवा चाहिँ एक्लैले साधना गर्न सक्ने, एक्लैले कामहरू गर्न चाहिँ के गर्ने, भुजबली देखाउने काम चाहिँ के हुन्छ शुक्ल पक्षमा हुँदै जान्छ। र यो प्रतिपदा शुक्ल प्रतिपदा भयो भने अति नै मेहनत गर्नुपर्ने हुन्छ, कृष्ण प्रतिपदामा पनि कम मेहनत गर्नुपर्ने भने हुँदैन। र यो के को लागि, कुनै पनि काम प्रादुर्भाव गर्नको लागि यो तिथिको अति नै महत्त्व छ। जब तपाईँले या जब कुनै पनि व्यक्तिले कुनै कामको प्रादुर्भाव गर्छ त्यहाँ क्रिटिसिजम भइहाल्छ, आलोचना गर्ने भइहाल्छन्, छिर्की हान्ने भइहाल्छन्, व्यङ्ग्य गर्ने भइहाल्छन्। तर यी सम्पूर्ण क्रिटिसिजमहरूलाई धारण गरेर जो अगाडि बढ्न सक्छ त्यो नै के हुन्छ भने कालकुटक विष पिएर कण्ठ नीलकण्ठधारी भएर अगाडि खडा भइरहनुपर्छ। यो चाहिँ नन्दा तिथिको ऊर्जा हो। अब द्वितीया तिथि, द्वितीया तिथि भनेको चाहिँ के छ भने यसमा द्वितीया तिथिमा चाहिँ कुन रत्न प्राप्त हुन्छ समुद्र मन्थनबाट? समुद्र मन्थनबाट द्वितीया तिथिमा कामधेनु गाई प्राप्त हुन्छ। कामधेनु गाई भनेको चाहिँ के हो? सम्पदा, सम्पत्ति र ऐश्वर्यको प्रतीक हो। अब तपाईलाई चाहिँ के छ भने इलम दियो, सिप दियो, कार्यक्षेत्र दियो, तपाईलाई अब के गर्छ, तपाईको हस्तकला हात भुजबलीले चाहिँ के गर्न सक्छ, आफूलाई कामधेनु गाईलाई कसरी रत्याएर अथवा कसरी मिलाएर लिएर गएर यसको दोहन गर्न सकिन्छ, सम्पत्ति दोहन गर्न सकिन्छ। उही राजा पृथुको जस्तो मैले जुन कथा भने, तपाईलाई अब परिवार दिएको छ, तपाईलाई अब सन्तान दिएको छ, सम्पत्ति दिएको छ, ज्ञान र सिप दिएको छ। द्वितीय तिथिमा जन्मनेहरूलाई अब यिनैबाट यिनीहरूले के गर्छन् भने जीविकोपार्जन गर्ने गर्छन् र यिनैको समस्याको लागि चाहिँ यिनीहरूको के हुन्छ, जन्म हुन्छ। जस्तो परिवारको समस्या, भाइबन्धुको समस्या अथवा चाहिँ आफ्नो सम्पूर्ण परिवारहरूको भेटघाट मिलाउँदा मिलाउँदा नै द्वितीय तिथिका व्यक्तिहरूले के गर्छन्, आफ्नो कामधेनु गाईको या त सदुपयोग गर्छन् या दुरुपयोग गर्छन्। यस कारणले गर्दा यसमा के हुन्छ भने धनु र मीन राशि के हुन्छ, दग्ध हुन्छ। बृहस्पतिले काम कम गर्छन्, यसमा के हुन्छ, शुक्रको महत्त्व बढी रहन्छ। कामधेनु गाई, गाई भनेको वृषभ राशि, वृषभ राशि कामधेनु गाई कहाँबाट आउँछ, वृषभ राशिबाट आउँछ। फाइनान्स एन्ड रिसोर्सेस फ्यामिली कहाँबाट आउँछ, वृषभ राशिबाट आउँछ। जस कारणले गर्दा यहाँ चाहिँ के छ, द्वितीय तिथिको दिन जति पनि व्यक्तिहरू जन्मन्छन् या द्वितीय तिथिमा जति पनि कामहरू गर्छन्, यो भनेको चाहिँ के हो, कामधेनु गाई हो। द्वितीय तिथिमा गरेको कामले तपाईलाई पैसा दिन्छ, परिवार दिन्छ, सम्पत्ति दिन्छ र तपाईलाई चाहिँ स्किल सेटहरू दिनको लागि द्वितीय तिथिले मद्दत गर्छ, परिवार बन्दछन्। तृतीय तिथि, तृतीय तिथिमा के रत्न आउँछ त समुद्र मन्थनबाट भन्दाखेरि उज्जे सर्वा घोडा। उज्जे सर्वा घोडा। अब उज्जे सर्वा घोडा भनेको अति नै वेगवान घोडा हो। त्यही भएर तृतीय तिथि भनेको अति नै अति नै वेगवान तिथि हो र यो तिथिलाई जया तिथि भनिन्छ। जया तिथि भनेको के त भन्दाखेरि असहज परिस्थितिलाई विजय गर्नु, षडरिपु षडदोषहरूबाट अथवा त्रिदोष षडरिपुहरूलाई चाहिँ पराजय गर्ने जुन हाम्रो लडाइँ हुन्छ यो जया तिथिमा हुन्छ।
र यो तिथिमा आएको रत्न छ उज्जे सर्वा घोडा। यो घोडाको प्रतीक दिँदा दिँदै के हुन्छ भने एक शक्तिको प्रतीक, तपाईलाई शक्ति प्रदर्शन गर्नुपर्ने हुन्छ। तृतीया तिथिमा जन्मनेहरूले अथवा तृतीया दिन गरेको कामहरूले चाहिँ के गर्छ भने शक्ति प्रदर्शन गर्छ। दोस्रो कुरा भनेको यातायातको तिथि भनिन्छ यसलाई। तपाईको यात्रा दिन्छ यसले। मान्छेहरू विभिन्न ठाउँहरूमा गएर, फरक फरक जिल्लाहरूमा गएर, फरक फरक देशहरूमा गएर, प्रदेशहरूमा गएर जसले चाहिँ धन आर्जन गर्न सक्ने क्षमता अथवा चाहिँ आफ्नो नाम विजय गर्ने जसको क्षमता हुन्छ, ती व्यक्तिहरू चाहिँ के गर्छन् भने तृतीया तिथिमा जन्म लिने गर्छन्। यो सुरक्षाको पनि तिथि हो। यो तिथिले के गर्छ भने आफ्ना आफन्तहरू, भाइ भारदारहरूको सुरक्षा गर्नको लागि चाहिँ इस्टाब्लिस भएको तिथि हो, जसमा चाहिँ के दिइन्छ, उज्जे सर्वा घोडा। घोडामा तपाईँ सवार हुनुहुन्छ र तपाईँले के गर्नु छ, हरेकको खबर हरेकलाई बुझाउनु छ, हरेक चिजहरूको हरेक क्षेत्रहरूको चाहिँ संरचना गर्नु छ। त्यही भएर यिनीहरूलाई के हुन्छ, शत्रुदेखि अति नै डोन प्रवृत्तिका हुन्छन्। डोन प्रवृत्ति भनेको के भने आफ्नो मित्रको ख्याल गरोस् नगरोस्, शत्रुको ख्याल यिनीहरू बहुत जोडले गरिरहेका हुन्छन्। त्यही भएर तृतीया तिथि भनेको जया तिथि हो र जया तिथि भइकन पनि यो अग्नि तत्त्व हो। यसमा चाहिँ लगातार मेहनत गर्ने, लगातार परिश्रम गर्ने र शत्रुमाथि विजय गर्ने जुन तिथि छ यो तृतीया तिथि हो। यसको रत्न छ उज्जे सर्वा घोडा। र चतुर्थी तिथि, चतुर्थी तिथिमा हाम्रो समुद्र मन्थनबाट निस्केको चाहिँ रत्न छ ऐरावत हात्ती। ऐरावत हात्ती चाहिँ कसले लिएर जानुहुन्छ? इन्द्रले लिएर जानुहुन्छ। र ऐरावत हात्ती इन्द्रले लिएर जानुहुन्छ र घरिघरि हेर्नुहोस् इन्द्रको के हुन्छ, राज्य नै के हुन्छ, रिक्त हुन्छ। घरिघरि दानवहरूबाट के हुन्छ, यो राज्य आक्रमणमा पर्छ, कहिले आगो लगाइन्छ, कहिले चाहिँ जलमा लगेर डुबाइन्छ, अथवा यो इन्द्रको राज्य कहिले पनि सुरक्षित रहँदैन। त्यस कारणले गर्दा चतुर्थी तिथिलाई समुद्र मन्थनमा व्यास ऋषिले कति मिठो तरिकाले के दिइदिनु भयो, ऐरावत हात्ती। तपाईँ अब गजसवार हुनुहुन्छ, तपाईँ अब हात्तीमा चढेर गजसवार गर्नुभएको छ। अब तपाईँलाई के छ, साना साना समस्याले त छुँदैनन्, हैन? तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँको विद्वता बढ्छ, त्यहाँ तपाईँको चाहिँ ज्ञानको कुराहरू हुन्छ, तपाईँको व्याख्या हुन्छ, त्यहाँ तपाईँलाई सम्मान मिल्छ चतुर्थी तिथिमा जन्मनेहरूलाई। तर त्यहाँ समस्या के छ भने घरिघरि यो रिक्ता तिथि भएकोले ठाउँहरू स्थानान्तरण गर्नुपर्ने, ठाउँहरू छोड्नुपर्ने र भगवान गणेशजी जन्मिनु भएको छ र जसमा सुँड पनि हेर्नुभयो भने भगवान गणेशजीको के को सुँड छ, हात्तीको शिर चाहिँ लिएर गएर राखिएको छ। र व्यास ऋषि भन्नुहुन्छ चतुर्थी तिथिमा अथवा चौथो चोटि चौथो निस्केको रत्न भनेको चाहिँ के हो, ऐरावत हात्ती हो। यस कारणले गर्दा चतुर्थी तिथिमा जन्मने व्यक्तिहरूलाई के गर्नुपर्छ भने धेरै अवरोधहरू, धेरै साना साना अवरोधहरूलाई खेपेर, साना साना विरोधहरूलाई खेपेर अवसरको सिर्जना गरेर आफूले चाहिँ विजय प्राप्त गर्नुपर्ने हुन्छ। यसमा पनि के हुन्छ भने आलोचना, त्यस पछाडि विरोध र पारिवारिक विरोध, धन सम्पदाको विरोध, इच्छा पूर्तिको विरोध, इच्छा धेरै राख्यो या इच्छा अलि ठुलो राख्यो भन्ने कुराको विरोध पनि चतुर्थी तिथिमा जन्मने व्यक्तिहरूले खेप्नु नै पर्ने हुन्छ। र अलङ्कार के आएको छ, ऐरावत हात्ती। तपाईलाई गजसवार हुनको लागि के चाहिन्छ, ठुलो योजना चाहिन्छ र साना साना योजनाहरू। हात्ती भनेको जब गजसवार गर्नुहुन्छ, जुन गाउँमा जानुहुन्छ त्यहाँका कुकुरहरू भुक्छन्, विद्वानहरूले के गर्छन्, स्वागत गर्छन्। र तपाईँ गाउँ छोडेर जानुभयो भने पनि अघिल्लो गाउँको व्यक्तिहरूले पनि तपाईँलाई के गर्छन्, स्वागत गर्छन्, पछिल्ला गाउँकाले पनि तपाईँलाई के गर्छन्, सम्झिरहन्छन्। यो भनेको के हो, चतुर्थी तिथिको प्रभाव हो। अब पञ्चमी तिथि, पञ्चमी तिथिमा समुद्र मन्थन गरेर के निक्लेको छ भन्ने कुराको प्रसङ्ग महत्त्वपूर्ण हुन्छ। पञ्चमी तिथिमा हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने कौस्तुभ मणि आएको छ, ऐरावत हात्ती आएर कौस्तुभ मणि आएको छ र कौस्तुभ मणिलाई पञ्चमी तिथिको दिन दिइएको छ। र यो तिथि अथवा यो मणि चाहिँ कसले लिएर जानुहुन्छ, भगवान विष्णुले लिएर गएर आफ्नो शिरमा लगाउनुहुन्छ कौस्तुभ मणि। त्यस कारणले गर्दाखेरि पञ्चमी तिथिमा जन्मने व्यक्तिहरूको मणि, मति, बुद्धि, विवेक, चेतनालाई जित्नु या चेतनासँग हार्नु नै प्राइम दुःख रहन्छ। र यस कारणले गर्दाखेरि यी व्यक्तिहरू के हुन् भने ज्ञानका लागि जन्मेका हुन्। ऋषि पञ्चमी ज्ञानको लागि हो। सरस्वतीको पञ्चमी, बसन्त पञ्चमी के छ? ज्ञानको लागि छ। नाग पञ्चमी के को लागि छ? सम्पदा र सम्पत्तिको लागि छ। यस कारणले गर्दा पञ्चमी तिथिमा जन्मने व्यक्तिहरू अति नै ज्ञान प्रेमी, ज्ञानको पछि लाग्ने अथवा चाहिँ ज्ञान, कला, साहित्यको पछि लाग्ने, नृत्यको पछि लाग्ने, सङ्गीतको पछि लाग्ने, कलाको पछि लाग्ने, विज्ञानको पछि लाग्ने, यिनीहरूको चाहिँ के हुन्छ? जन्मजात स्वभाव हुन्छ। र यिनीहरूले के प्राप्त गर्छन्? यो प्राप्त गरे सँगसँगै यिनीहरूलाई चाहिँ सरमा ताज प्राप्त हुन्छ। पृथ्वीनारायण शाह पञ्चमी तिथिमा जन्मनु भएको छ र यो तिथिको मालिक हुनुहुन्छ गुरु बृहस्पति। गुरु बृहस्पतिको तिथि भएकोले के हुन्छ? लिएर गएर कसले धारण गरेको छ? भगवान विष्णुले धारण गरेको छ। जति तपाईँ ज्ञानी व्यक्ति हुनुहुन्छ त्यति तपाईँ पूजनीय हुनुहुन्छ र सम्मान चाहिँ थाप्ने तिथि भनेको पञ्चमी तिथि हो। र यो तिथिलाई के भनिन्छ भने पूर्ण तिथि। अब यो तिथि के छ? एक झट्काले पूर्ण भयो। पहिलो चरणको पूर्ण तिथि भनेको पञ्चमी तिथि। त्यही भएर यो तिथि शिक्षा, ज्ञान, सन्तान यिनीहरूको लागि चाहिँ के छ? अति नै अति नै महत्त्वपूर्ण छ। अब षष्ठी तिथि, षष्ठी तिथिमा हेर्नुहोस् है के प्राप्त भएको छ। षष्ठी तिथिमा प्राप्त भएको छ कल्पवृक्ष। कल्पवृक्ष भनेको तपाईँले इच्छा गरेको, तपाईँले चाहना राखेको अथवा तपाईँले सङ्कल्प गरेको चिज प्राप्त गर्न गर्ने सङ्घर्षको तिथिलाई के भनिन्छ? षष्ठी तिथि भनिन्छ। र हाम्रो समुद्र मन्थनबाट निस्केको रत्न जुन छ त्यो भनेको कल्पवृक्ष। कल्पवृक्ष त्यहाँ छ। अब त्यो वृक्षलाई कसरी प्रयोग गर्ने, तपाईँको भावना त्यो लेभलको आउँछ कि आउँदैन भन्ने कुराले चाहिँ के गर्छ? महत्त्वपूर्ण भूमिका राख्छ। र षष्ठी तिथिलाई के भनिन्छ? नन्दा तिथि भनिन्छ। यो पृथ्वी तत्त्व तिथि हो। पृथ्वी तत्त्व र वृक्ष, जमिनमा रुख दिएको छ। अब तपाईँले यो रुख लगाउनुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ के छ? अति नै महत्त्वपूर्ण छ। यो तिथिलाई सङ्कल्प सिद्धि तिथि भनिन्छ। तपाईँले सङ्कल्प गर्नुभयो, मनले चिताउनुभयो, तपाईँले कल्प वृक्ष मुनि बसे जस्तै हुनुहुन्छ। मनले चिताउनु, फल प्राप्त हुनु। त्यही भएर षष्ठी तिथिलाई के भनिन्छ? कल्प वृक्ष तिथि र सङ्कल्प सिद्धि तिथि। यो तिथिमा तपाईँले कुनै पनि सङ्कल्प गरेर, कुनै पनि इच्छा गरेर, कुनै पनि चाहना राखेर कुनै पनि काम गर्नुभयो भने ती कामहरू प्राप्त सिद्ध हुन्छन् भन्ने यो षष्ठी तिथिले राख्छ। र त्यही भएर षष्ठी तिथिको व्रत गर्नाले व्रत फल पनि प्राप्त हुन्छ, किनभने यो तिथिमा कल्प वृक्ष रहेको छ। अब सप्तमी तिथि, सप्तमी तिथिमा समुद्र मन्थनबाट के आउँछ? व्यास ऋषि भन्नुहुन्छ रम्भा देवी आउनुहुन्छ। रम्भा देवी। सप्तमी तिथि भनेको पहिला सुरु बुझ्नुपर्ने कुरा के हुन्छ भने 15 तिथिको मध्य बिन्दु हो। सप्तमी तिथि भनेको 15 बिन्दुको मध्य तिथि हो। यो तिथि मध्य भएको कारणले गर्दाखेरि अब सप्तमी तिथिमा चाहिँ के आउँछ भने रम्भा देवी आउनुहुन्छ। रम्भा देवी भनेको को हुनुहुन्छ भने कुबेरको कुलवधू हुनुहुन्छ, कुबेरको पुत्रको श्रीमती हुनुहुन्छ। भनेको मतलब कुबेर जस्तो राजाको कुलवधू हुनुहुन्छ रम्भा देवी। र यो तिथि नै के हो, के समस्या हो भने समाजको समस्या, कुलवधूलाई कुलवधू बनाएर राख्न सक्ने समस्या, अथवा चाहिँ सम्पत्ति र सम्पदाको समस्या, पारिवारिक दाजुभाइको बेमेल, जस्तो चाहिँ पुष्पक विमान रावणद्वारा लुटिनु। यो चाहिँ के छ भने सप्तमी तिथिमा जन्म लिनेहरूको यो चाहिँ के हुन आउँछ, कथा हुन आउँछ। दाजुभाइ बीच वैमनस्यता रहनु, रम्भा देवीको पछाडि लाग्नु, अथवा विवाहपछि नै जीवन अति जोडले परिवर्तन हुनु, यी कुराहरू भनेका सप्तमी तिथिमा देखिन्छ। जब हामीले कालरात्रि देख्छौँ, महाकालरात्रिको चाहिँ शरीरको के हुन्छ, भाग ट्रान्सफर्मेसन हुन्छ। माता कालरात्रि आउनु भन्छ यसमा। कार्तिक महिनाको जुन हामीले देवी महात्म्यमा गर्छौँ, कालरात्रि तिथि छ र यो तिथि चाहिँ अति नै अति नै महत्त्वपूर्ण छ। यसमा भन्न चाहिँ सप्तमी तिथि भन्छ, तर सप्तमी तिथिमा आएको व्यक्ति के छ? रम्भा देवी, अति चञ्चला, सुन्दर, मनोमोहक, तपाईलाई सबै चिज छ, ऐश्वर्य छ, धन सम्पत्ति छ। अब मान्छेलाई के लाग्छ? ग्रेन्ज्योर अथवा चाहिँ एकदम भव्यतातिर लाग्ने, ब्युटीतिर लाग्ने, सौन्दर्यतातिर लाग्ने, आकर्षणतिर लाग्ने यो अवसरहरू प्राप्त हुन्छन्। र त्यही अवसरले गर्दाखेरि चाहिँ के हुन्छ भने समस्या सिर्जना हुन्छ, परिवारमा सिर्जना हुन्छ। यस कारणले गर्दाखेरि सप्तमी तिथिमा के भनिन्छ भने मध्यबिन्दु हुँदैन। मध्यबिन्दु नभइसकेपछि यसमा कामवासना, भौतिक सौन्दर्य, भौतिक सुख शैल प्राप्त त हुन्छन्, तर यो लेभलमा प्राप्त हुन्छन् कि यो सौन्दर्यताको रूपमा प्राप्त हुन्छन् कि तपाईलाई रम्भा देवीको जस्तो, रम्भा अप्सराको जस्तो चाहिँ सौन्दर्यता प्राप्त भएकै कारणले गर्दाखेरि जीवनमा जटिलता आउन सक्छ। र सप्तमी तिथि भनेको अति नै अति नै अप्ठ्यारो तिथि हो। यो जलतत्व तिथि हो। तपाईको भावना कति चञ्चल छ, तपाईले आफ्नो भित्रको भावनालाई कति जोडले अठ्याउनु भएको छ भन्ने कुरामा सप्तमी तिथिको भावले तपाईलाई अगाडि बढ्ने या पछाडि बढ्ने, तपाईलाई भावनात्मक गतिमा कि त अगाडि लिएर जान्छ या भावनात्मक अथवा भावनाकै कारणले, भावनाकै चिन्तनले तपाईलाई पछाडि लिएर जान्छ। यसमा मध्यबिन्दु भने हुँदैन। तिथि मध्य हो तर मध्यबिन्दु सप्तमी तिथिमा हुँदैन। अष्टमी तिथि, अष्टमी तिथिमा कुन रत्न आएको छ भन्दाखेरि हाम्रा माता लक्ष्मी आउनुभएको छ, अष्टलक्ष्मी लिएर आउनुभएको छ र भगवान विष्णुसँग विवाह गर्नुभएको छ। अष्टलक्ष्मी प्राप्ति हुन्छ अष्टमी तिथिमा। र अष्टमी तिथि भनेको के हो भने सम्पदाको तिथि हो। यो तिथि भनेको चाहिँ तपाईलाई ऐश्वर्यको तिथि हो, सन्तानको तिथि हो, गजलक्ष्मी मान सम्मानको तिथि हो, जया तिथि। र यसमा चाहिँ के छ, अग्नि तत्त्व भएकोले तपाईले के गर्नुपर्छ, अथक कामहरू गर्नुपर्ने हुन्छ। कसको लागि? अष्टमी भएकोले वंशको लागि। भगवान श्रीकृष्ण जन्मनु भएको छ, आफ्नो परिवार, माताको समस्या, पिताको मुक्ति, कंसवध समाजको मुक्ति, कुरु वंशनाश, वंशका समस्याहरू जति पनि हुन्छन् यी समस्याहरूको समाधान गर्नको लागि अष्टमी तिथिमा मानिसहरूको के हुन्छ, जन्म हुन्छ। भगवान श्रीकृष्ण त्यही भएर के भन्नुहुन्छ, हरेक क्षेत्रमा जाँदै गर्दाखेरि साथी सङ्गत देखि हरेक स्टोरी, मैले यो कथै भन्नु पर्दैन। अष्टमी तिथिमा भगवान श्रीकृष्ण आउनुभएको छ र त्यो दिनको अष्टमी तिथिको दग्ध राशि भनेको मिथुन र कन्या राशि दग्ध हुन्छ। भगवान श्रीकृष्णको दग्ध राशि भनेको मिथुन राशि परिवारको राशि र पञ्चम भनेको माया प्रेमको राशि। दग्ध दुईटा राशिहरू छन्। यो विषयमा, परिवारको विषयमा र उहाँको मायाको विषयमा मैले जति कुरा गरे पनि हे कृष्ण हे कृष्ण भन्ने मात्रै छ, मबाट यो सम्भव छैन। त्यही भएर अष्टमी तिथि भनेको अति नै अति नै प्रभावी तिथि हो। र नवमी तिथि, नवमी तिथिमा समुद्र मन्थनबाट के रत्न निस्किएको छ अथवा नवौं रत्न कुन हो भन्दाखेरि वारुणी देवी। वारुणी देवी भनेको के भने नशाको प्रतीक। कसैलाई यहाँ धनको नशा छ, कसैलाई यहाँ मायाको नशा छ, कसैलाई यहाँ सौन्दर्यताको नशा छ। नशा छ, तर नवमी तिथिमा जन्मिनेहरूलाई अझ बढी नशा रहन्छ। तिथि रिक्ता हो तर नशा छोड्न सक्दिनँ, भुल्न सक्दिनँ, मलाई त्यही चिजहरू चाहिन्छ, मलाई त्यसमै मोह छ, मलाई त्यही कुराको माया छ, मलाई कसैसँग के छ त्यही चिजहरूसँग लीन हुनुपर्ने अक्षुण्ण तिथि छ यो। र यो तिथिमा चाहिँ के दिएको छ भने वारुणी देवी। अब तपाईलाई नशा, नशा पनि के को, धनको नशा। तपाईलाई अष्टमी तिथिपछि नै के भयो, अष्टमीमा नै तपाईलाई अष्टलक्ष्मीहरू प्राप्त भए। अब मानिसलाई के प्राप्त हुन्छ, जब धन आउँछ सँगसँगै के आउँछ, नशा पनि आउँछ कि फरक फरक एकदम अनौठो खाले वारुणी देवीले जस्तो चाहिँ के गर्ने, एउटा छुट्टै खाले संसारको परिकल्पना गर्ने चाहिँ सोच मानिसलाई आउँछ। र अब नवमी तिथिमा जन्म लिनेहरूलाई पनि के हुन्छ, नशा, धनको नशा, मायाको नशा, प्रेमको नशा अथवा चाहिँ बाणीको नशा, वायुजन्य यो यो तिथिलाई चाहिँ के भनिन्छ भने वायुजन्य तिथि, बाणीमा समस्या कि तपाईँ के बोल्नुहुन्छ, तपाईको बाणीको स्पिड हेर्नुपर्छ कति। नवमी तिथिमा जन्मने बाणीको स्पिड अति छिटो बोल्नुहुन्छ, किनभने यो सिंह राशि र वृश्चिक राशि चाहिँ यसमा के हुन्छ, दग्ध हुन्छ। त्यही भएर तपाईको सम्मानको लागि, तपाईको वंशको लागि असन्तुलन बाणी, असन्तुलन विचार आउनुहुन्छ र भगवान राम जन्मनु भएको यसमा। र भगवान रामलाई तपाईले कहीँ हाँसेको पनि देख्नुहुन्न, टेक्निकली बोलेको पनि जस्तो तपाईलाई लाग्दैन, एक सन्तुलन रूपमा हुनुहुन्छ, किनभने उहाँको द्वितीय घर सिंह राशि दग्ध छ र पञ्चम घर वृश्चिक राशि पनि के छ, दग्ध छ। यस कारणले गर्दा नवमी तिथिमा सिंह राशि र वृश्चिक राशि दग्ध हुने भएकोले यसमा वारुणी देवी आउनु भएकोले तपाईलाई ऐश्वर्य भोग गर्ने, तपाईलाई माया प्रेममा सफलता या असफलता मिल्ने अथवा चाहिँ तपाईहरूलाई विभिन्न खाले सामाजिक मूल्य र मान्यतामा मातिने या जतन भएर हिँड्ने कुराको चोइसेस मिल्नेछ सिंह राशि। र यही कारणले कि मान्छे माथि जान्छ या यही कारणले भगवान राम मर्यादा पुरुषोत्तम भएर चिनिनुहुन्छ भन्ने कुराको जुन एउटा गहिरो सङ्कल्प, गहिरो लडाई नवमी तिथिमा आउने गर्छ। र नवमी तिथिमा आइसकेपछि मोटामोटी वैवाहिक समस्या अथवा चाहिँ वाणीजन्य समस्या, माया प्रेमको नशा, वारुणी देवीले जति नचाउनुहुन्छ ती समस्याहरू चाहिँ के गर्ने गर्छ, यसमा आउने गर्छ। र दशमी तिथिमा समुद्र मन्थन गरिसकेपछि आएको रत्न छ चन्द्रमा। तिथि पूर्ण हो, चन्द्रमा आउनु भएको छ। चन्द्रमा भनेको आकाशमा रहनुहुन्छ र उसका वरिपरि रहने जति पनि जीव जीवात्माहरूलाई के गर्नुहुन्छ, शीतलता प्रदान गर्नुहुन्छ। दशमी तिथिमा जन्म लिने व्यक्तिहरू भनेको धेरै व्यक्तित्वहरूलाई, जीवहरूलाई, समाजलाई, मातापितालाई चाहिँ शीतलता दिन प्राप्त गरी जन्म लिएका व्यक्तिहरू हुन्। उनीहरूलाई शीतलताको छाहरी दिन जन्म लिएका व्यक्तिहरू हुन्। भगीरथी जन्मनु भएको छ। भगीरथीले के गर्नुभयो भन्दाखेरि गङ्गालाई आकाशबाट उतारेर लिएर आउनुभयो र पृथ्वीमा के गर्नुभयो, जलको सञ्चय गर्नुभयो र त्यसबाट कति जीव जीवात्माको उद्धार भयो। यो दशमी तिथिको महिमा हो। त्यही भएर दशमी तिथिमा जन्म लिने व्यक्तिहरू धेरैलाई शीतलता, आनन्दता, सुकुन, खाना र यो जुन आत्मिक सुख दिनुपर्ने हुन्छ त्यो कुराहरूको प्रदान गर्नको लागि, आत्मिक सहारा दिनको लागि, जीवनको सहारा दिनको लागि चाहिँ के हुन्छ भने दशमी तिथिको जन्म हुन्छ। र यहाँ समुद्र मन्थनबाट निस्केको जुन तत्त्व छ त्यो पनि के हो, चन्द्र तत्त्व। चन्द्र तत्त्व भनेको के भन्दाखेरि भावनात्मक शान्ति, आत्माको सुख, शरीरको सुख, मातापिताको सुख, जीव जीव आत्माको सुख जुन दिनुपर्नेछ त्यो कहाँबाट प्राप्त हुन्छ भने दशमी तिथिबाट प्राप्त हुन्छ। त्यही भएर यिनीहरूको जीवन पनि के हुन्छ, चञ्चल हुन्छ, एक ठाउँमा बस्दैन। यिनीहरूको अवस्थिति परिवर्तन भइरहन्छ, स्वभाव परिवर्तन भइरहन्छ, बसबसाई गरेको स्थान परिवर्तन भने दशमी तिथिमा जन्म लिनेहरूको भइरहन्छ। तर यिनीहरूलाई के छ, सम्पूर्ण मानव समाजलाई या क्षेत्रलाई सुख शान्ति प्रदान गर्ने जिम्मेवारी भने घरिघरि प्राप्त भइरहन्छ। यस कारणले गर्दा यो पूर्ण तिथि हो र यो पूर्ण तिथिमा के छ, आकाश तत्त्व छ। यो आकाश तत्त्व जति फराकिलो छ त्यति फराकिलो यिनीहरूको विचार हुन्छ, त्यति फराकिलो यिनीहरूमा चाहिँ के हुन जरुरी छ, सोच हुन पनि जरुरी छ। र एकादशी तिथि 11औं रत्न, समुद्र मन्थनबाट निस्केको 11औं रत्नको के महत्त्वपूर्ण भूमिका छ भन्ने विषयमा परिजात वृक्ष आउनुभएको छ। परिजात वृक्ष नन्दा तिथिमा चाहिँ हेर्नुहोस् है कस्तो मजाको छ। पहिलो कल्पवृक्ष, अब यो चाहिँ के हो, परिजात वृक्ष। नन्दा तिथिहरूमा पहिलो हलाहल विष, हलाहल विष पछाउनु भयो भने कल्पवृक्ष, अब आएर के छ, परिजात वृक्ष नन्दा तिथिको। र यो परिजात वृक्ष भनेको चाहिँ के हो भने तपाईँ कुनै वृक्ष मुनि बस्नुभएको छ र तपाईँले चाहेको जति पनि चिजहरू छ मनोकामना पूर्ण हुने वृक्षलाई के भनिन्छ, परिजात वृक्ष। परिजातको फुल जस्तो हुन्छ, आफू झरेर अरूलाई के गर्ने, सुगन्ध प्राप्त प्रदान गर्ने। एउटा परिजातको वृक्षले के गर्छ? वातावरण नै सुगन्धित बनाइदिने हुन्छ। र तपाईको जन्म एकादशीको छ भने के हुन्छ? साथीभाइको जीवन, आफ्नो जीवन के हुन्छ? लाभकारी हुने गर्छ। र यो पृथ्वी तत्त्व हो। पृथ्वी तत्त्व भएकोले के छ? वृक्ष आएको छ। अब यो पृथ्वी तत्त्वमा तपाईले जीव रूपी, यो शरीर रूपी जीवलाई कसरी रोप्नुहुन्छ भन्ने कुराको चिन्तन गम्भीर चिन्तन हो। र यसमा दग्ध पनि के हुन्छ? धनु र मीन राशि दग्ध हुन्छ। यो जमिन तत्त्व हो एकादशी तिथि भनेको। यो जमिन तिथि भइसकेपछि एकादशीमा के आएको छ? परिजात वृक्ष आएको छ। यो मानव चोलालाई कति लाभकारी बनाउने भन्ने कुराको जानकारी एकादशी तिथिले दिन्छ। मनोकामना पूर्ति हुने एकादशी तिथिमा हुन्छ। र यो के हो? लाभको तिथि हो। मैले 24वटा एकादशी प्लस दुईटा 26वटा एकादशीको भिडियो सेपरेटली बनाएको पनि छु। एकादशीमा पर्ने बारहरू, कुन बार पर्दाखेरि के हुन्छ भन्ने कुरा रह्यो र यो एकादशी तिथिको महिमा मैले यहाँ बताएँ र परिजात वृक्ष यसमा महत्त्वपूर्ण रहन्छ। द्वादशी तिथि समुद्र मन्थनबाट आएको अर्को रत्न छ पञ्चजन्य शङ्ख। द्वादशी तिथि 12औं रत्न पञ्चजन्य शङ्ख। र पञ्चजन्य शङ्ख चाहिँ भगवान श्रीकृष्णले लिएर जानुहुन्छ र श्रीकृष्णले लिएर गएको श्रीकृष्णले लिएर गएको पञ्चजन्य शङ्खको प्रयोग कहाँ भएको छ भने युद्धको घोषणा, शान्तिको घोषणा, विजय उद्घोष गर्नको लागि प्रयोग भएको छ। अब तपाईको जीवनमा एक महत्त्वपूर्ण काम गर्नु छ, कस्तो? कसैलाई पराजित गर्नु छ भने शङ्ख युद्ध घोष हुने भयो। अब तपाईले भन्नुहुन्छ म तयार छु, म काम गर्न सक्षम छु, म मेहनती छु, म अब के गर्दैछु, मेरो वंशको नयाँ संरचनाको लागि तयार भएको छु भनेर जुन घोषणा गरिन्छ यो द्वादशी तिथिमा गरिन्छ। र रत्न के दिएको छ? रत्न के दिएको छ भन्दा पञ्चजन्य शङ्ख। विजय उद्घोष गर्न दिइन्छ अथवा शान्ति उद्घोष गर्न दिइन्छ, युद्धको घोषणा गर्न दिइन्छ। र यो तिथिलाई के भनिन्छ? भद्रा तिथि। भद्रा तिथि छ, यो भद्र छ तिथि, अति नै डिसेन्ट, अति नै बलात्मी खाले तिथि छ, धेरै युद्धप्रिय तिथि त होइन, तर आइलाग्ने माथि जाइलाग्ने पनि तिथि भने हो। यसमा भावनात्मक अवस्था के हुन्छ भने अति नै अति नै प्रभावी हुन्छ, जसले गर्दा के छ, तुला र मकर राशि यसमा दग्ध हुन्छ। तुला र मकर राशि दग्ध हुने भएकोले यसमा वैवाहिक केही उतार चढावहरू अथवा परिवारमा वैवाहिक उतार चढावहरू र कर्मको बिन्दुलाई चाहिँ के गर्ने, उच्च बिन्दुमा लिएर जाने भएकोले यो द्वादशी तिथिको पनि अति नै महत्त्वपूर्ण भूमिका रहन्छ। द्वादशी तिथि अति नै अति नै महत्त्वपूर्ण तिथि भएकोले यसलाई हामीले धेरैचोटि के भन्छौँ भने द्वादशी तिथिमा भगवान ध्रुव जन्मिनु भएको छ र ध्रुवले के गर्नुभएको छ भने ध्रुव तारा भई आकाशमा उदाइरहनु भएको छ, जस कारणले गर्दा हामी भन्छौँ ओम नमो भगवते वासुदेवायको यसमा चाहिँ के गर्नुपर्छ, आराधना गर्नुपर्छ, किनभने तपाईलाई पञ्चजन्य शङ्खको प्राप्त भएको छ। अब तपाईकै जीवनबाट के हुन्छ भने नयाँ सृष्टि, नयाँ धारको चाहिँ सिर्जना हुन्छ भन्ने, नयाँ उद्घोषको सिर्जना हुन्छ भन्ने कुराको प्रादुर्भाव यो तिथिले के गर्छ, सङ्केत गर्दछ। त्रयोदशी तिथि। त्रयोदशी तिथिमा समुद्र मन्थनबाट आएको रत्न छ धन्वन्तरी। अब धन्वन्तरीको महिमा अति नै अपरम्पार छ। रोगीले औषधि पाए, अज्ञानीले ज्ञान पाए, मृत्युसँग लडिरहेकाहरूले के पाए, जीवन पाए। यस्ता धन्वन्तरी जुन वैद्य आए, जुन चिकित्सक आए, यिनीहरूले चाहिँ के गरे भने मानव समाजमा रहेका जति पनि रोग व्याधि अथवा चाहिँ असफलता, अज्ञानताको जुन एउटा शारीरिक पीडा थियो, त्यो पीडामा चाहिँ के गरे भने धन्वन्तरीले मलम लगाउने काम गरे। औषधि अथवा चाहिँ औषधिका पिताको रूपमा लिइन्छ र यो 13औं तिथि हो, जया तिथि। र यो 13औं तिथिमा के छ, विजय छ। केसँग विजय छ भन्दा षड्रिपुहरूसँग विजय छ, त्रिदोषसँग विजय छ, त्रिरोगहरूसँग विजय छ। र तपाईको चाहिँ केही पनि कुराहरू अल्झिरहेको थियो भने त्यो चिजहरूसँगको विजय भनेको त्रयोदशी तिथिमा हुन्छ। र यो तिथि अग्निप्रख भएकोले मेहनती व्यक्तित्व हुन्छ, मेहनती पौरखी र भुजबलमा चाहिँ विश्वास गर्ने व्यक्तित्वहरू हुन्छन्। यसमा चाहिँ वृषभ र सिंह दग्ध राशि हुने भएकोले यसमा के हुन्छ भने शक्ति र सम्पदाको लागि लडाइँ गर्नुपर्ने, परिवारमा बेमेलको वातावरण भने त्रयोदशी तिथिमा जन्मनेहरूले देख्छन्। मातापिताको जीवन सङ्घर्षपूर्ण चाहिँ यिनीहरूले देख्छन् वृषभ राशि भएकोले, र सिंह राशि भएकोले यिनीहरूलाई पावर तथा पोजिसनमा चाहिँ के गर्नुपर्छ, लडाइँ भिडाइ चाहिँ गर्नुपर्छ। तिनीहरूलाई हटाउनको लागि या प्रतिस्थापन गर्नको लागि चाहिँ के हुन्छ, धन्वन्तरीको जन्म हुन्छ। रोगलाई हटाउन र आरोग्यलाई चाहिँ धारण गर्नको लागि के भएको हो, धन्वन्तरीको 13औं रत्नको रूपमा चाहिँ समुद्र मन्थनबाट प्रादुर्भाव भएको हाम्रा शास्त्रमा व्यास ऋषि लेख्नुहुन्छ। र यो तिथि के छ भने त्रयोदशी तिथि जया तिथि छ। यो तिथिमा के हुन्छ भने तपाईले गरेका मेहनत तथा फलहरू विजयपूर्ण तरिकाबाट आउँछन् भन्ने कुराको चाहिँ संकेत गर्दछ। चतुर्दशी तिथि, चतुर्दशी तिथि भनेको चाहिँ के छ भने 14औं अमृत, 14औं रत्न के आएको छ भने अमृत स्वरूप आएको छ। र 14औं रत्न भनेको अमृत आउँदै गर्दाखेरि यहाँ आइपुग्दाखेरि हलाहल विषको मन्थन हुँदै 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 विभिन्न रत्नहरू निक्लिँदै निक्लिँदै गएर अन्तिम 14औं तिथिमा आइसकेपछि के आयो, बल्ल अमृत आयो। अब अमृतपूर्ण जीवन हुन्छ। तपाईको जीवन के भयो, अमृतपूर्ण भयो। तपाईले सम्पूर्ण चिजहरू अब भोग्दै आउनु भइरहेको थियो, अब भोग्न केही बाँकी चिजहरू चाहिँ के हुन्छ, यो चतुर्दशी तिथिमा प्रादुर्भाव हुन्छ। र तपाई के हुनुहुन्छ, मानिसहरूको जीवनमा भुल्न नसकिने अमृत हुनुहुन्छ या सबैले तिरस्कार गर्ने विष। यही हो दुईटा लडाई। जब अमृत आयो के भयो, देवता र दानव बीचमा लडाई भयो। मोहिनी आउनुभयो, मोहिनीले के भन्नुहुन्छ, देवतालाई चाहिँ दिउँ अमृत, राक्षसहरूलाई चाहिँ वारुणी देवी नै ठिक हुन्छ, वरुण देवको जुन मदिरा छ त्यही दिइदिउँ भन्ने खालको चाहिँ के हुन थाल्यो, षड्यन्त्र हुन थाल्यो, जालझेल हुन थाल्यो, चलखेल हुन थाल्यो। यस कारणले गर्दा के छ भने चतुर्दशी तिथिमा लोभ, माया, क्रोध, घृणा, तिरस्कार जस्ता जुन हाम्रा षड्रिपुहरू छन् ती षड्रिपुहरूलाई विजय गर्नु नै सबभन्दा ठुलो चुनौती रहन्छ। र यो तिथि भनेको चाहिँ रिक्ता तिथि हो। यो तिथिमा चाहिँ के गर्नु छ, तपाईले नेगेटिभ चिजहरूलाई हटाउनु छ र पोजिटिभ चिजहरूलाई चाहिँ के गर्नु छ, लिएर आउनु छ। र यो तिथिमा आएर अमृतको घडा आउँदै गर्दाखेरि चाहिँ माता काली आउनुहुन्छ र माता काली आइसकेपछि चाहिँ के हुन्छ भने तपाईलाई जीव तत्त्वहरू चाहिँ यो तिथिको दिन दग्ध हुन्छन्। जस्तो मिथुन र कन्या राशि दग्ध हुन्छ भने धनु र मीन राशि पनि के हुन्छ, दग्ध हुन्छ। अब तपाईको शरीरले अमृत सेवन गरेर भगवानलाई भेट्ने कि भन्ने जुन हाम्रो चेष्टा छ, यो चेष्टाको लागि चाहिँ के गरिन्छ भने चतुर्दशी तिथिमा अमृतको घडा यो शरीरमा प्रदान गरिन्छ भन्ने हाम्रो व्यास ऋषि भन्नुहुन्छ। र हाम्रो तिथिको ऊर्जा पनि के हुन्छ भने अमृतमय हुनुपर्ने। र यो शास्त्रको जुन राहु केतुको जुन एउटा लडाइँ भयो, वृषभानुको जुन पहिचान भयो, मोहिनी रूप भयो, यो चतुर्दशी तिथिको गन्जागोल पनि तपाईले बुझिहाल्नुभयो। र अन्तिम तिथि छ पूर्णिमा। पूर्णिमा तिथि भनेको पूर्ण तिथि हो। यसलाई जति व्याख्या गरे पनि भागवतमा पनि, पुराणमा पनि, रामायणमा पनि, हाम्रा जतासुकै व्यास ऋषिले अपरम्पार महिमा दिनुभएको छ। यो देवतिथि हो, देवताहरूसँगको मिलन तिथि हो भने औँसी तिथिको व्याख्या भएको छ। औँसी तिथिहरू भनेको चाहिँ पितृहरूसँगको मिलन तिथि हो, पितृहरूसँग चाहिँ आफ्नो वंश कुलहरूसँगको मिलन तिथि हो भन्ने कुराहरूको व्याख्या हाम्रो शास्त्रमा भएको पाइन्छ। यसरी मैले प्रतिपदादेखि औँसी र पूर्णिमासम्मको चाहिँ व्याख्या समुद्र मन्थनको रिफरेन्सलाई लिएर आएर व्याख्या गरेको छु। तपाईलाई मैले कहीँ गल्ती गरेको भए सच्याउन सक्नुहुनेछ, मलाई झकझकाउन सक्नुहुनेछ। मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तबसम्मको लागि जय श्री कृष्ण।